भारतीय संविधानको धारा 3 ले के भन्दछ? गोजमुमो विमल खेमाका नेता कर्णल रमेश आलेसँगको विशेष कुराकानी।
पहिलो प्रश्न तपाईँहरूको जब माने प्रतिबद्धता अनि तब तपाईँहरूको इमान्दारितामाथि पहिलो धब्बा अथवा पहिलो दाग या त प्रश्न त्यहाँनिर उठेको थियो जिटिए थापेर।
कुन आधारमा भाजपा दार्जिलिङ अध्यक्ष मनोज देवानले भने विमल पन्थीसँग मिलेर जिटिए चुनाव लड्नेछौँ?
तर जब जसै 2019को इलेक्सन नजिक आइसकेपछि चाहिँ फेरि तपाईँहरू यो कुरो जान्दा जान्दै कि राज्य सरकार गोर्खाल्यान्डको पक्षमा छैन भनेर जान्दा जान्दै, अघि कुरो रिपिट गर्छु, जान्दा जान्दै पनि तपाईँहरू वार्तामा बस्नु जानुको पछाडिको मकसद।
विमल गुरुङलाई बाहिर निकाल्ने के कस्ता प्रयासहरू चलिरहेको छ त?
सबै गोर्खाको जातिको 1.5 करोडको गोर्खाको विश्वास छ हाम्रो माथि।
यसलाई लिएर के भन्छन् विनय तामाङ?
गोर्खाल्यान्डको लागि हो भने म सलाम ठोक्छु। यदि उहाँहरू चाहिँ त्यहाँ गएर चाहिँ गोर्खाल्यान्डको आवाज पक्कै उठाएर हामीले चाल पायौँ कि यस गोर्खाल्यान्डको लागि आवाज उठायौँ, म मेरो समर्थकहरू लिएर खडा लिएर जान्छु म।
यसका साथै दार्जिलिङको वर्तमान राजनीतिक परिस्थिति जान्नका लागि कर्णल रमेश आले अनि गोजमुमो अध्यक्ष तथा जिटिएका चेयरम्यान विनय तामाङसित एसके लाइभले लिएको एस्क्लुसिभ भिन्न भिन्नै अन्तर्वार्ताहरू तपाईँहरू समक्ष भोलि साँझ 7 बजे एसके लाइभ मार्फत प्रसारण भइरहेको छ, हेर्न नभुल्नुहोला।